सत्तारूढ दल नेकपाले पार्टी एकताको 13 महिनापछि अन्तरिम राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच एक्लै एक्लै भएको छलफलमा राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने समझदारी जुटेको दाहाल निकट स्रोतले बताए। दुई अध्यक्षबीच राजनीतिक प्रतिवेदन प्रकाशन गरेर जाने समझदारी भएको छ, स्रोतले भन्यो। प्रतिवेदन प्रकाशनमा आएपछि कार्यदिशामा देखिने थालेको अन्यल हटेर जानेछ। प्रतिवेदन प्रकाशनमा नआउँदा नेकपाको अन्तरिम राजनीतिक कार्यदिशाबारे नेताहरूबीच असमझदारी देखिएको छ। नेकपाले पार्टी एकतापछि अन्तरिम कालका लागि जनताको जनवादलाई कार्यनीति बनाएर अगाडि बढ्ने निर्णय गरेको थियो। रणनीतिक लक्ष्य समाजवाद र कार्यनीति लक्ष्य जनताको जनवाद बनाउने गरी तत्कालीन एमाले र माओवादीबीच गत वर्ष जेठ 3 मा पार्टी एकता भएको थियो। तत्कालीन एमाले अवलम्ब गर्दै आएको जनताको बहुदलीय जनवाद तथा माओवादीले अवलम्बन गर्दै आएको 21औं शताब्दीको जनवाद र माओवादलाई एकता महाधिवेशनमा बहसमा लैजाने समझदारी बनेको थियो। अन्तरिम राजनीतिक प्रतिवेदन प्रकाशनपछि नहुने र नेताहरूबीचको कार्यदिशामा मतभेद देखिन थालेपछि तत्कालीन एमाले र माओवादी खेमाबीच भित्रभित्रै विवाद देखिन थालेको थियो। नेकपा सचिवालय सदस्य समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले केही दिन अघि पार्टीभित्र वैचारिक राजनीतिक लाइन नदेखिएको बताएका थिए। अध्यक्ष दाहालले नै उपस्थिति कार्यक्रममा समेत पोखरेलले नेकपाको विचार प्रष्ट हुनुपर्ने अभिव्यक्ति दिएका थिए। शान्तिपूर्ण चुनावी प्रतिस्पर्धा, बहुलवाद, प्रेस स्वतन्त्रता, मानव अधिकार लगायतका जनताको बहुदलीय जनवादको सारतत्व स्वीकारेपछि जनताको बहुदलीय जनवादलाई नै पार्टीको राजनीतिक कार्यदिशा बनाउनु पर्ने पक्षमा पोखरेल देखिएका छन्। दाहालले पनि पोखरेललाई जवाब दिँदै पार्टीको कार्यदिशा जनताको जनवाद भएको भन्दै त्यसमा कसैलाई भ्रमित नहुन आग्रह गर्दै आएका थिए। कतिपय मानिस लक्ष्यलाई राम्रोसँग नबुझेर अस्पष्ट हुन सक्छन्, तर हाम्रो पार्टीले सामूहिक ढङ्गले राजनीतिक प्रतिवेदन तयार गर्दा हिजोका दुवै धारका वरिष्ठ नेताहरूको टिमबाट सर्वसम्मत ड्राफ्ट गरे पनि पार्टी सञ्चालन सचिवालय र स्थायी समितिबाट पारित गरेर अबको बाटो यही नै हो भनेर अगाडि बढेका छौँ। दाहालले 2 दिन अघि पार्टी कार्यालय धुम्बाराहीमा आयोजित एक कार्यक्रममा भनेका थिए, सिद्धान्तहीन भएर पार्टी एकता गरेको होइन, मार्क्सवादकै निर्देशन पथ प्रदर्शनमा समाजवादको लक्ष्य प्राप्त गर्ने उद्देश्यका साथ समाजवादतिर अगाडि बढेको जनताको जनवादको कार्यक्रमसहित जाने भनेर प्रष्ट लक्ष्यसाथ पार्टी एकता गरेका हौँ। नेता पोखरेलले बहुदलीय जनवादकै पक्षमा वकालत नछडेपछि दाहाल तत्काल प्रतिवेदन प्रकाशन गर्नुपर्नेमा अडिग भएका थिए। 23 जेठ यता दुई अध्यक्षबीचमा भेटवार्ता नभइरहेको बेला बुधबार भेट भएको भेटमा दाहालले राजनीतिक प्रतिवेदन प्रकाशन गरी पार्टी कार्यदिशाका विषयमा नेता कार्यकर्तालाई प्रश्न पार्नुपर्नेमा जोड दिएका थिए। दाहालले सोही अडानपछि प्रतिवेदन प्रकाशन गरेर जाने ओली सहमत भएको दाहाल निकट एक नेताले बताए। यद्यपि प्रवक्ता नारायणकाजी श्रेष्ठले भने प्रतिवेदन छाप्नका लागि आफूहरूले निरन्तर आग्रह गर्दै आएको बताए। प्रतिवेदन प्रकाशन हुनुपर्छ भन्ने विषयमा मैले त पहिलेदेखि नै भन्दै आएको हुँ। आज दुई अध्यक्षबीच यो विषय नै छलफलमा भयो, थाहा छैन, श्रेष्ठले भने। 2075 जेठ 3 मा पार्टी एकताको घोषणा लगत्तै दुई अध्यक्षले हस्ताक्षर गरी पार्टी नेताहरूलाई जारी गरेको अपानी अन्तर पार्टी निर्देशनमा 15 दिनभित्र राजनीतिक प्रतिवेदन प्रकाशन गरिसक्ने उल्लेख थियो। अपानीको 6 नम्बर बुँदामा केन्द्रीय कमिटीहरूको बैठकबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट निर्वाचन आयोग समक्ष प्रस्तुत गरिएको घोषणापत्र अन्तरिम विधान तथा राजनीतिक प्रतिवेदन सम्पादन गर्ने जिम्मेवारी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिने निर्णय गरियो। अध्यक्षहरूले 15 दिनभित्र उक्त दस्तावेज सम्पादन गरिसक्नुपर्ने हुनेछ र पार्टी केन्द्रीय कार्यालयले प्रकाशन तथा वितरण गर्नेछ उल्लेख थियो। तर त्यसयता विधान प्रकाशन भए पनि प्रतिवेदन प्रकाशनमा आउन सकेको छैन। राजनीतिक प्रतिवेदन वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा नेताहरू भीम रावल, प्रदीप ज्ञावली, सुभाष नेवाङ, रघुजी पन्त, माओवादीका तर्फबाट नारायणकाजी श्रेष्ठ, देव गुरुङ, शक्ति बस्नेत, पम्फा भूषाल, देवेन्द्र पौडेल रहेको कार्यदलले तयार पारेको थियो। प्रतिवेदनमा तत्कालीन माओवादीको जनयुद्ध र त्यसको नेतृत्वकर्ता दाहालको योगदानको समेत भूमिका उल्लेख भएपछि प्रतिवेदन प्रकाशनमा उल्झन आइरहेको थियो। नेकपाको सचिवालय बैठक शुक्रबार बस्ने भएको छ। प्रधानमन्त्रीको युरोप भ्रमण अगाडि 23 जेठमा बसेको सचिवालय बैठकमा जिल्लाको इन्चार्ज, सह इन्चार्ज चयनमा नेताहरूबीच सहमति जुट्न नसक्दा बैठक अनियन्त्रित भएको थियो। प्रधानमन्त्री युरोप भ्रमणबाट फर्केपछि थप गृहकार्य गरी सचिवालय बैठक बस्ने गरी स्थगित भएको थियो। नेताहरूको कार्यविभाजनमा दोहोरो जिम्मेवारी दिन नहुने अडानमा रहेका वरिष्ठ नेता माधव नेपालसँग प्रधानमन्त्री स्वदेश फर्किएपछि दुवै अध्यक्षले छुट्टाछुट्टै छलफल गरिसकेका छन्। दुई अध्यक्षबीच शुक्रबार सचिवालय बैठक बोलाउने समझदारी भएको छ, दाहालका प्रेस सहयोगी विष्णु सापकोटाले भने।